मेरोको यो आजको भिडियो चाहिँ विशेष गरेर लाइभमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि है। मैले हिजो अस्ति 2 दिन भयो जब भिडियो खोल्छु यसो भ्याएका बेला तेर्स्यौँ न त मोबाइल भनौँ भने नचाहिने र नराम्रादेखि बाहेक केही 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 नै भिडियो आएन। त्यो पनि लाइभमा बसेर रेकर्ड गरेर टिकटकमा लगाउनु भएको छ। अनि विशेष गरेर दाजुभाइ जसले चाहिँ यो यस्ता खालका अश्लील शब्दहरू तपाईँहरू जसरी प्रयोग गर्नुभएको छ नि दिदी बहिनी चेलीबेटीमाथि, आमा बुवाको नाम लिएर गाली, तपाईँ त भातै खाने मान्छे होइन। तपाईँहरू लाइभमा आएर झगडा गरेर बाजेर के जित्नु चाहिँ के छ? युद्ध हो, नेपाल भारत चाइना के युद्ध भइरहेको छ? त्यो युद्धभन्दा पनि डेन्जर देखेँ त मैले त यो त। ल ठिकै छ, लाइभ बस्नु, तपाईँहरू आफ्नो गेम खेल्नु, रमाइलो गर्नु, यहाँ कसैको टाउको दुखाइ छैन है यो विषयमा। तपाईँहरूको खुसी हो, सक्नुहुन्छ, जसले जस्तो जानेको छ त्यसो गरेको छ, त्यसमा मलाई केही टाउको दुखाइ पनि छैन। मैले अहिलेसम्म केही भनेको छैन। यसो रमाइलो गरेका छन् भने त म पनि रमाइलो गर्ने मान्छे हो र रमाइलो गर्नेलाई म छोडिदिने मान्छे हो होइन। तर बोलेको के हो दिदीबहिनीलाई? के शब्द के हो त्यो? के बिगारिदिएको थियो तिमीलाई तिम्रो भाइ दाजुभाइ के बिगारिदिएको थियो है? फेरि हेर्नुभएको होला नि त यो भिडियोमा कति आइरहेको छ। हामीले परिवारसँग बसेर त मोबाइल त खोल्नै पो भएन त, जतिखेर खाँदा हेडफोनै छैन। तिमीहरूका जस्ता कुना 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 बसेर बस्ने फुर्सद पनि हुँदैन। हाम्रो त एउटा दुइटा मोबाइल हुन्छ, यसो बसेर छोराछोरीसँग सुतेर हेरिन्छ घरि, परिवारमा घरमा आमा बुवासँग हुन्छ बजाएर। तिमीहरूका शब्दले नि शब्दले अलिकति सभ्य भएर बोलौँ। हेर्नुहोस्, त्यो दिदीबहिनीलाई गाली दिएको मलाई बिल्कुल मन परेको छैन, बिल्कुलै मन परेको छैन। तपाईँ एउटा दाजुभाइ भएर, तपाईँ एउटा छोरा मान्छे भएर तपाईँले बोल्ने तरिका त्यही हो, त्यही हो, त्यसै भन्छ नि दिदीबहिनीलाई। के हो त्यो शब्द? त्यो त म त कहिले सुनेकै थिइनँ हौ। कहाँबाट आउँछ त्यस्तो यत्र दुनियाँको मान्छेको अगाडि बोल्न? अनि त्यहाँ गएर फेरि त्यो फ्याल्ने हो के गिफ्ट फ्याल्ने, फेरि उस्तै आमा अझै उचाल्ने उमाल्ने, उमाल्ने त उमाले लुकेको छैन, उचाले अरे त। बोल्नेको त यो टुङ्गो, यो जिब्रो, यो मुख त तपाईँको खटनमा हो नि त, आफ्नो खटनमा हो नि त। के बोल्ने, कति बोल्ने, कसलाई भन्ने भन्ने अनि दिदी बहिनी जोड्ने अनि नाना थरी बोल्ने पाइन्छ त्यस्तो बोल्न? के बोलेको त्यो? घरमा आमा हुनुहुन्न, दिदी बहिनी छैनन्, भोलि बुढी हुन्न, बुढी छ कि छैन? त्यही शब्द अर्कोले प्रयोग गर्यो भने के हुन्छ? के सिक्छन् यो मोबाइलबाट चाहिँ, हेर्छन् कि के? म यति भन्न आएको, लाइभमा बस्नुहोस्, रमाइलो गर्नुहोस्, गेम खेल्नुहोस्, इन्जोय गर्नुहोस्, केही छैन, कसैले रोको हेर्नु नपरोस्। मलाई चाहिँ त्यस्तो लाग्छ है, कोही नरुन्, सबै हाँसुन्, रमाउन् आफ्नो तरिकाबाट, आफ्नो लाइनबाट, आफ्नो वेबाट क्या। तर यो छाडा बोलेर दुनियाँलाई दुनियाँ थोक सरापेर यसरी चाहिँ बिल्कुल सही छैन है, यो चाहिँ राम्रो हुँदैन है। यस्ता कुरामा त आवाज उठ्छ भाइ, दाइ हो कि भाइ हो होइन? दाजुभाइसँग पनि लडेको छ है, नाना थरी छाडा बोलेका छन् देश विदेशबाट, आधी विदेशका आधी स्वदेशका, एउटै दाजुभाइ होइन, कति लडे, कति लड्या चाहिँ कति अंशमा न मुद्दा न अंशका लेना देनाका दाजुभाइ हुन्, केही छैन है लिनु दिनु। अनि मोबाइलबाटै पुरै भित्रै छिरेरै हानुलाई चाहिँ गर्नुहुन्छ, यस्तो नगर्नु होला। सबै तपाईँहरू आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, आफू आफू गरी खानुभएको छ। यहाँ कसैले तपाईँलाई लगेर चामल दिएको पनि छैन, कसैले तपाईँलाई लुगा किनिदिएर ला भनेर दिएको पनि छैन। तपाईँ आफ्नै पौरखले आफ्नै कलाले जे गर्नुहुन्छ गर्नुभएको छ, it's okay. तर दिदीबहिनीलाई नाथरी भन्न पाइएन। अनि दिदीबहिनीहरू पनि है अलि सभ्य भएर बस्नु पर्यो होइन। हामी छोरी मान्छे हो, कति बोल्ने कति भन्ने दुनियाँले देख्छन्। अहिले उमेर हुन्जेल मात्रै हो, कागतीमा रस हुन्जेल मात्रै चाहिँ रसिलो हुन्छ अरे क्या, निचारेपछि थाहा छ नि। यस्तो हो हाम्रो शरीर भनेको, हाम्रो रूप भनेको। घमण्ड धेरै नगरौँ र सभ्य भएर गेम खेलौँ, इन्जोय गरौँ, मस्ती गरौँ, रमाइलो गरौँ। चोर्नु ढाँट्नु लुट्नु पो भएको छैन त होइन, मागेर खानु त जति नि पाइन्छ नि, पाइँदैन र? हो, त्यति भन्न आएको। अबदेखि लाइभमा बस्दा चाहिँ एकदमै सभ्य भाषामा खेल्दा पनि हुन्छ, पाइन्छ है। हामीलाई नराम्रो भन्ने नेपालीलाई पत्तै नै क्या, थाहा छैन। ल त्यति भन्न आएको, अन्यथा लिने होइन, सुझाव लिने, एउटा दिदीको बहिनी सम्झेर सल्लाह सुझाव लिने, राम्रा कुरा लिने हो क्या, नराम्रा कुरा माइनस हानिदिने हो। ल गेम खेल्नु न, इन्जोय राम्रो गर्नु न, म पनि हेर्छु त कति, आफू त खेल्दिनँ होइन, अरूले खेलेको त मजा आउँछ, तर छाडा बोल्न पाइएन, सुन्न सकिएन। यसरी दिदीबहिनीलाई डोमिनेट गरेको, मलाई बिल्कुल अपमान गरेको मलाई पाचे छैन है। दिदीबहिनीहरू पनि सभ्य भएर बस्नु होला, दाजुभाइहरूले पनि यस्तो गर्ने होइन है। त्यति भन्न आएको म। ल।
हतार छ, काम थोरै छैन। तोरी उखाल्ने बरु आयो है, तोरी उखाल्ने त्यही।